खालि खाडीमा मात्रै सप्लाई गर्ने त भएन नि त, सेलुन चाहिँ चलाउन सक्थ्यो, ऊ त आत्मनिर्भर भयो नि त ऊ। त्यस पछाडि चाहिँ पोषणलाई पनि ध्यान दिनुपर्छ। जस्तो हाम्रा भावी सन्ततिको लागि के गर्नुपर्छ भन्दा राज्यले चाहिँ को को महिला गर्भवती भएका छन्, लागत त चाहियो नि त, र त्यो गर्भवती हुनासाथ तपाईँको चाहिँ पोषणयुक्त खानेकुरा त तपाईँको दिनुपर्छ नि त राज्यले। हामी त एक अर्कासँग यसरी चाहिँ नि गाँसिएका छौँ नि प्रदीपजी, प्रकृतिसँग। जस्तो घोडताप्रे भन्ने एउटा वनस्पति हुन्छ, त्यो चाहिँ मेमोरी पावर भनिन्छ नि, त्यो यति राम्रो चाहिँ स्मरण शक्ति बढाउँछ त्यो चाहिँ घोडताप्रेले।
हजुर हजुर।
त्यो चाहिँ विद्यार्थीहरूलाई जुन हुन्छ नि सानो बालबच्चाहरू, आमालाई पनि तपाईँको चाहिँ नि त्यो पोषणयुक्त खानेकुराहरू के के हुन्छ त्यो दिनु पर्यो, बच्चाहरूलाई चाहिँ घोडताप्रे त्यो खुवाउनु पर्यो कि। त्यसो गर्दाखेरि स्मरण शक्ति राम्रो भइसके पछाडि त नैतिक शिक्षाका कोर्सहरू हामीले चाहिँ नि हटायौँ 46 पछाडि होइन, त्यो त तपाईँको चाहिँ कोर्समै राखिदिनु पऱ्यो, एउटा नैतिक वान पनि बनाउनु पऱ्यो नि त।
हजुर हजुर।
विद्यालय स्तरमै यी कुराहरूमा चाहिँ दक्षता हासिल गरिसक्छन् कि विद्यार्थीहरूले, ताकि भोलि चाहिँ जागिरै खानुपर्छ भन्ने होइन नि त। आफैले पनि काम गर्दा भएन। जस्तो म तपाईँलाई कृषिको कुरा गर्छु, यदि मेरो बसमा चल्थ्यो भनेदेखि मैले चाहिँ तपाईँको चाहिँ यो व्यवस्था जरौकीले उखेलेर फालौँ पहिले नेपाली जनताले, यो कामै छैन। अब अहिले त काङ्ग्रेस कम्युनिस्टकै चाहिँ नेताहरूले पनि बोल्न थालिसके यो भएन यसरी भनेर होइन। अब के गर्नुपर्छ भने प्रदीपजी, सरकारले धानको मूल्य तोक्छ, धान त तपाईँको बिक्दैन किसानको। पहिले चाहिँ नि त्यो किसानलाई तपाईँको मल र तपाईँको सिँचाइ पुर्याउनु पर्यो, बिउ चाहिँ दिनु पर्यो। अब जति चाहिँ उत्पादन गरे हुन्छ किसानले, सरकारले किनिदिनुपर्छ कि, किनभने मूल्य त तोकिया हो नि त, तोकेर मात्रै हुँदैन नि त, किसानलाई दिनु पर्यो पैसा कि। हामीले मनको यति भनेका छौँ र पैसा ल्याउनु पर्यो। त्यो त राजा महेन्द्रले उहिले तपाईँको नेपाल खाद्य संस्थान मार्फत गरे हो नि त। त्यस पछाडि चाहिँ नि हामीले प्रविधिको पनि जुन छलाङ मार्ने भन्छन् नि छलाङ्गे समूहहरू, जस्तो इजरायलसँग कृषिमा ठुलो चाहिँ नि उनीहरूले अध्ययन अनुसन्धान गरेर प्रयोग गरेका छन् कि तपाईँको 3% कृषकहरू मात्रै चाहिँ कृषिमा आबद्ध छन्। अनि त्यो आफूले उत्पादन गरेको चाहिँ नि त्यति सानो देश छ हेर्नुहोस् है, 97%लाई पनि खुवाउँछन्, आफूले पनि खान्छन् र युरोप अमेरिका निर्यात गर्छन्। हेर्नुहोस्, इजरायलसँग त्यो प्रविधि हामीले लिने हो भने त यहाँ त हेर्नु त यो त के मात्रै फल्दैन। तपाईँले चाहिँ बेलुका चाहिँ गोलभेडाको चाहिँ अचार खानुहोस् होइन, भोलिपल्ट खुल्ला चाहिँ काहीँ खुल्ला ठाउँमा चाहिँ तपाईँले चाहिँ शौच गर्नुभयो भने 3 महिना पछाडि जानु न ल ल गोलभेडा फले आउँछन्। त्यस्तो माटो पो छ त्यो हाम्रो देशको त। कृषिमा आमूल परिवर्तन हुनु पर्यो। जस्तो अब धान मैले गभर्मेन्टले किन्नु पर्यो भनेको छु नि त, तपाईँको खाद्यान्न आय 2 अर्बको छ हाराहारी दैनिक, त्यो ठप्प बन्द गर्ने। तपाईँले सम्झिनुहोस् त, महाभारतको चाहिँ लडाइँ पश्चात भीष्म कहाँ पुगेको थियो नि त, यो पञ्चपाण्डव सहित होइन, भगवान् श्रीकृष्ण सहित। तपाईँ केही भन्न चाहनुहुन्छ भनेर भन्दाखेरि मैले चाहिँ ज्ञानगुणका कुरा गर्दा द्रौपदीले अलिकति खिल्ली उडाएकी छिन् कि, अनि सबै स्तब्ध भयो, के गरेर द्रौपदी तिमीले भन्दा होइन यिनै भीष्म हुन्। जति बेला म 3 दिनको चाहिँ रजस्वला भए हुँदाखेरि दुशासनले मलाई चाहिँ यहाँ त्यसरी चाहिँ कपाल समातेर त्यसरी चाहिँ नाङ्गे झार पार्दाखेरि यिनै भीष्म हुन्, चुसम्म बोल्न सकेन। अहिले आएर यति बेला आएर चाहिँ ज्ञानगुणका कुरा गर्ने भन्दाखेरि के भनेका छन् भने, हो बुहारी मैले चाहिँ त्यति बेला किन बोल्न सकिनँ, सुन अब म अभिमानी दुर्योधनको कोषबाट खान्थेँ, अनि म पनि चाहिँ अभिमानी अपराधी नै सोच भएछ मेरो पनि, यो चाहिँ विकार चाहिँ मेरो मस्तिष्कमा त्यो भएछ। र अहिले तिम्रा चाहिँ पति अर्जुनले चाहिँ मलाई जुन चाहिँ बाणले चाहिँ त्यो खराब रगतहरू चाहिँ बाहिर पोखे, म एकदम शान्त छु, ठिक छु भनिसके पछाडि खाद्यान्नले पनि मानिसको चाहिँ सोचाइमा परिवर्तन चाहिँ हुँदो रहेछ कि प्रदीपजी। र यी उत्पादन भएका चाहिँ तपाईँको चाहिँ यो खाद्यान्न जुन छ नि, खाद्यान्न त ठ्याप्पै बन्द गर्ने हो, पुरै आत्मा रोक लाउने हो। यदि ल्याउनु नै पर्ने हो भनेदेखि मैले त के मेरो भनाइ के हो भनेदेखि 1 केजी चामलमा छ नि, चामल ल्याउँदाखेरि तपाईँको के गर्नु पर्यो, 100 रुपियाँ गट्टीमा पनि भन्सार असुल्नु पर्यो अनि चामल, नत्र यत्रो चाहिँ नि तपाईँ उर्वरा भूमि हुँदा हुँदै हामीले चाहिँ किन्नुपर्ने। अनि गभर्मेन्टले तपाईँको चाहिँ किनिसके पछाडि अब त्यो थिए त खाद्य संस्थानका गोदामहरू त मुलुकमा त राजा महेन्द्रले व्यापक रूपमा चाहिँ बनाइदिइसकेका हुन् उही बेला। अनि त्यस पछाडि चाहिँ जस्तो कसैको चाहिँ नि मानौँ 100 मन उत्पादन भयो धान, आफ्नो चाहिँ जग्गा जमिन जति छ त्यो अनुसार, त्यसमा तपाईँको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 10 देखि 20 केजी अब कति हुन्छ एक आपसमा सम्झौता गरेर त्यो चाहिँ निःशुल्क रूपमा चाहिँ गभर्मेन्टलाई दिनु पऱ्यो कि सरकारलाई दिनु पऱ्यो, सरकारी कोषमा राख्नु पऱ्यो किसानले। किन प्रश्न उठ्छ? त्यो धर्म भकारी भन्ने राखेको थियो कि राजा महेन्द्रले 52 सालदेखि त त्यसको अवशेष नै यो आतङ्ककारीहरूले चाहिँ होइन भत्काउँदै हिँडे। र अहिले यो जुन सङ्कट पऱ्यो नि, हामीले चाहिँ खाद्यान्न जुन चाहिँ नि होइन राहत बाँड्यौँ, र कतिपय अभियन्ताहरूले अहिले पनि खाना खुवाइराख्नु भएको छ नि त। हो, यस्तो सङ्कटको बेलामा त्यो चाहिँ जुन उठाउँछौँ नि हामीले धान, हो त्यसलाई प्रयोग गरेर लक्षित वर्गलाई हामीले चाहिँ दिन्छौँ निःशुल्क। राज्यमा बसिसके पछाडि, सरकारमा सहभागी भइसके पछाडि त हरेक जनताको के हो मर्म पीडा। यहाँ तपाईँको चाहिँ तराईमा देख्नुभयो होला नि त, मान्छे खान नपाएर मरे प्रदीपजी। तराई त तपाईँको उर्वरा भूमि हो नि त, राजधानी नै हो नि त तपाईँको चाहिँ होइन अन्नको त। अब त्यही ठाउँका जनता खान नपाएर मरे। राज्यले के गर्यो त, हामी तपाईँ हामी जस्ता व्यक्तिले चाहिँ घाँस काटेर राज्यलाई बुझाएको पैसा यिनीहरू चाहिँ यो तथाकथित यो चाहिँ यो संविधान दिवस भनेर अपराधीहरूले 10 करोड स्वाहा पारे। त्यो 10 करोड रुपियाँले त तपाईँको चाहिँ को को भोका नाङ्गा छन् आफ्ना देशका जनताहरू, तिनै जनताको मत लिएर बस्यो नि त यिनीहरू। यहाँ दिनुपर्छ पर्दैन थियो भन्नुहोस् त, भने दुरुपयोग गरे यिनीहरूले। के मात्रै हुँदैन यहाँ, जौ गहुँ तपाईँको चाहिँ नि मकै भटमासको चाहिँ त्यो सर्वोत्तम पिठो भनेर चाहिँ हामीले हाम्रा बालबच्चालाई किन खुवाउन सकेनौँ? पोसिलो त त्यो हो नि त। अनि हामीले त्यसरी चाहिँ राम्रो स्वस्थ खाना खुवाउने प्रत्येक नेपाली जनतालाई यिनीहरूले नारामा चाहिँ यिनीहरूले खन्क्यायो नि त, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी। खै कसले रोजगारी पाए त? अनि जस्तो के पनि म आग्रह गर्न चाहन्छु भने नि त्यो अतिरिक्त क्रियाकलाप गराउनुपर्छ कि विद्यालयमा हप्तामा एक दिन। अनि कसको के पनि प्रतिभा छ, विद्यार्थीको मात्र होइन, आफ्नो अभिभावकहरूको के छ, नानी बाबु हो। अनि जस्तो कसैले म चाहिँ जनै बनाउन जान्दछु, करोडौँ रुपियाँ चाहिँ हाम्रो चाहिँ विदेश गएको छ जनैको लागि। आखिर जनै त लाउने चिज हो नि त, यो यज्ञोपवीत भनिन्छ नि त। कसले त्यो जस्तो मेरो दमक नगरपालिका होइन, दमक नगरपालिकाभरिमा जनै बनाउन जान्ने कति छन्, कलेक्ट गर्ने हो, ल्याउने हो। ल जति तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ तपाईँले बनाउनुहोस्। प्रविधि के चाहिन्छ बरु हामी नगरपालिकाले दिन्छ। त्यसको लागि तपाईँलाई धागो किन्न के के चाहिने हो, ल 1 लाख रुपियाँ तपाईँले हेरिनुभयो, तपाईँले जति जनै उत्पादन गर्नुहुन्छ नि त्यो चाहिँ नगरपालिकाले किन्छ, प्रष्ट के। अनि जति चाहिँ धान उत्पादन भयो सरकारले किन्छ र जनतालाई त वितरण गर्नु पऱ्यो। 10% मुनाफा खाएर खानु पऱ्यो नि त, मुनाफा त चाहिँ कर्मचारी त पाल्नु पऱ्यो नि त। अनि जनतालाई चाहिँ सुपथ मूल्यमा बिक्री गर्ने हो भन्दैछ। अनि तपाईँको जुन अहिले सडक बनाइँदैछ, यो धमाधम विकास देख्छन्, म विनाश देखिरहेको छु कि त्यहाँ सडकको दायाँ बायाँ किनारमा के गरिन्छ थाहा छ? हामीले त अर्बौँका चाहिँ तपाईँको चाहिँ फलफुलहरू आयात गरिरहेको छौँ नि त। जस्तो तराईलाई नै तपाईँले त्यहाँ ध्यान दिने हो भनेदेखि जस्तो सडकको चाहिँ दायाँ बायाँ के गर्छौँ हामी भन्दाखेरि जस्तो अम्बा अनि तपाईँको चाहिँ नि मेवा ठ्याक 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 रोप्छौँ, दायाँ बायाँ हरियाली पनि भयो। अनि किन बाहिर चाहिँ पठाउने होइन पैसा? फलफुल त यी जहाँ जे उत्पादन हुन्छ, हावापानीले कुन सुहाउँदो हुन्छ त्यो त त्यहीँ दायाँ बायाँ। अनि को को छ बेरोजगारी, ल आऊ यता, ल है यो 5 किलोमिटर दायाँ बायाँको फलफुलको जिम्मा चाहिँ तिमीहरू 10 जनाको है, अति बढाइयो भने पैसा आएन त्यो लटरम्म फलेपछि ती बेच्दै उनीहरूलाई नि त तलब दिने नि। अनि त्यस पछाडि तपाईँको चाहिँ यो जुन अहिले तपाईँको चाहिँ प्रकृतिको चाहिँ विनाश कहाँ देखाएको छु मैले भन्दाखेरि विषादीहरू छन् नि, विषादीले गर्दा पहिले पहिले म माथि चाहिँ नि त्यो दमक नगरपालिकाकै अब अहिले त 2 नम्बर वडा बनायो होला नि होइन, माथि चाहिँ पाङ्मी चौक भनिन्छ। ए असरल्ल माछाहरू त त्यो वरिपरि आउने कि बर्खायाममा हामी हिउँसम्म चाहिँ ए केटाकेटी भेला हुन्थ्यौँ, त्यो रजबामहरू यो मुङ्ग्री सिङ्गी माछा त्यो गैँची बाम के के भनिन्छ, कति कति खान्थ्यौँ हामी। अहिले त चौपट्ट छैन नि त, के गर्छौ कि कहाँ हराए साथी छन् दौतारीहरू त अहिले पनि त्यहाँ छैन नि त, माछा त छैन भन्छ, के कहाँ हराए माछाहरू सबै करेन्ट लाएर सिद्ध्याइहाले। विषादी प्रयोग गरेपछि त अनि कहाँबाट हुन्छ? विषादी प्रतिबन्ध गरिन्छ, गर्नै पर्छ। यो त प्रकृतिको त अर्ग्यानिक भन्छन् नि अहिले, प्रकृतिले जुन हामीलाई दिन्छ त्यही हामीले उपभोग गरौँ न, कृत्रिम खाना खाएर कति बाँच्ने भने कि। जस्तो अब तपाईँको चाहिँ नि तिमासतिरपट्टि जङ्गल छ, वडा नम्बर 3 थियो पहिले, अहिले कति बनाए होइन, त्यो बेलनाकी जुन तपाईँको चाहिँ नि शरणार्थी क्याम्पहरू पनि छ नि त त्यहाँ। अब त्यो सिङ्गो एरियामा जस्तो के गर्ने त भन्दाखेरि एरिया छुट्याउने कि यो एरियादेखि यो एरियासम्म चाहिँ कति को को छ अरे बेरोजगार, यहाँ त साउदी जान यसरी के उमा बसेका छन् नि, ल यता आऊ सबै 1-1 लाख रुपियाँ उठाउने सबैसँग, किन त्यहाँ दायाँ बायाँ गऱ्यो भनेदेखि त बदमासी पनि हुन्छ नि मान्छेहरू कोही कोही, त्यो पैसा त जफत गर्ने, नगरपालिकाले 1-1 लाख रुपियाँ लिने। हेर्नुहोस् प्रदीपजी, 100 जनालाई के गर्ने, साउदीमा कति हुन्छ अरे महिनाको 28,000 हुन्छ नि, ल 30,000 दिन्छु तिमीलाई, 1 लाख रुपियाँ चाहिँ देऊ यहाँ भन्ने कोषमा त राख्नु पऱ्यो नि त। अनि बाख्रा पालन त्यहीँ गरिदिने, 100 जना त रोजगार पायो नि। अनि तपाईँको चाहिँ नि त्यही बाख्रा बेचेर त्यही पैसा त दिए भइहाल्यो नि, दिनु परेन। अर्बौँको जान्छन् त तपाईँको चाहिँ चाइनादेखिका चाहिँ आउँछन् होइन, यहाँ भेडा च्याङ्राहरू धसडीतिर पनि उत्तिकै आउँछन्, बोका खसी बोकाहरू आउँछन् नि। अब त्यस पछाडि चाहिँ अब को को छन् त अब सीमान्तकृत चाहिँ त्यहाँ आफ्नो ठाउँमा होइन, त्यहाँनिर चाहिँ अब कहाँ कहाँ चाहिँ प्रति जग्गा कहाँ छ त, अनि त्यहाँ के गरिन्छ भनेदेखि तपाईँको इन्डियादेखिका माछा आउँछन् कि त्यहाँ माछा फ्राई दमकमा राम्रै चलेको ठाउँ हो। मैले दमकलाई किन फोकस गरेँ भने सबैले आफ्नो ठाउँमा जहाँ जे हुन्छ त्यो गरौँ भन्ने चाहिँ मेरो सन्देश हो कि। अनि प्रति जग्गा भएको ठाउँ त त्यतिकै खेर गएको ठाउँमा के गर्ने भन्दाखेरि पोखरी हामी खन्छौँ, पोखरी खन्नै पर्छ। पोखरीको वरिपरि तपाईँको त्यस्तै फलफुल तरकारी लगाइहाल्ने हो कि प्रदीपजी, त्यहाँ माछा त्यो जसलाई हामी जाने त्यो माछाको ड्युटी गोठालो राख्छौँ नि, उसँग पनि 1 लाख रुपियाँ चाहिँ दिइहाल्ने हो। दायाँ बायाँ गऱ्यो भनेदेखि जफत माछा त त्यही उत्पादन भइहाल्छ, 6 महिनामा त बेच्न योग्य हुन्छन्। बाहिरको त प्रतिबन्ध गरिदिने हो, त्यो कहाँदेखि कहिले के के हालेर केमिकल युक्त माछा किन खाने, स्वस्थ माछा त्यहीँकै। अनि त्यही माछा बेच्दा स्यालेरी त दिँदा भइहाल्यो नि त प्रदीपजी, कति छ सरी गर्दाखेरि त। अब यतातिर हामीलाई ध्यानै गएन, कसरी हुन्छ, सत्तामा पुग्यो कपलक्क पारेको छ, कपलक्क पारेको छ, कपलक्क पारेको छ, कहाँबाट बन्छ, कसरी चाहिँ समृद्धि हुन्छ? यिनीहरूलाई चाहिँ वनको बाघले नखाए पनि मनको बाघले खाइसकेको छ, हताश मनस्थितिमा छन्। जम्मा जम्मी यिनीहरूलाई के को मात्रै चिन्ता छ भने देश र जनताको चाहिँ यिनीहरूलाई दया माया केही पनि छैन, चिन्ता छैन। यिनीहरूलाई चिन्ता के छ भने हामीले लुटेको पैसा कसरी जोगाउने भन्ने मात्रै चिन्ता छ प्रदीपजी। र यी यावत कुराहरू गर्दाखेरि मैले जुन तपाईँलाई भने पैसा चाहिँ छैन, कसैको पैसा नहुन सक्छ नि 1 लाख भन्ने बित्तिकै गरिबले कहाँबाट निकाल्छ? उपत्यकामा जति बेला चाहिँ भारतले यो 46 ताका जुन नाकाबन्दी गरेको थियो नि त, राजा वीरेन्द्रकै पालामा तपाईँको त्यो मिथेन ग्यास हो कि पाइपमा चाहिँ पठाउन मिल्ने, यहाँ अथाह भण्डार छ यहाँ काठमाडौँ उपत्यकामा। त्यति बेलै तपाईँको 14 ठाउँमा उपत्यका 14वटा स्थानमा ग्यासको चाहिँ तपाईँको प्लान्टै जडान गरेको छ नि त। 46 साल पछाडि त यिनीहरू बोलेर खाइगयो। भनेपछि तपाईँको चाहिँ त्यो महादेवको त्यो जुन स्वस्थानीको आउँछ नि महादेव र चाहिँ सतीदेवीको प्रसङ्ग, कहाँ कहाँ चाहिँ बोक्दै हिँडे महादेवले, अनि कहाँ कहाँ के के झरो होइन, त्यो ठाउँलाई जस्तो दाँत झरेका ठाउँलाई दन्तकाली शिवशक्ति स्वरूपले रहे भनेर भनेको छ नि त। हो त्यस्तै अब सायद चाहिँ देवादिदेव महादेव अहिले पनि सतीदेवी बोकेर हिँडिराखेका भए र नेपालमा आइपुगेका थिए भने के भन्थे थाहा छ? यो देश चलाउँछु भन्ने, समृद्धि बनाउँछु भन्ने अपराधीहरूलाई उजाड पाऱ्यो नि त यिनीहरूले हरेक क्षेत्र। उजाडेश्वर महादेव उत्पत्ति भए भनेर चाहिँ हामीले भन्नुपर्ने। यिनीहरूले जति चाहिँ ब्रह्मलुट गरेका छन् पैसा, राष्ट्रको सम्पत्ति होइन, यो सबै पहिले यिनीहरूलाई असुल गर्न साथ 10 वर्षसम्म त मुलुक त्यसै चलिहाल्छ। 46 साल के मात्रै यिनीहरूले चाहिँ लुटेनन् होला भन्नु न, कुन क्षेत्र मात्रै नम्बर एक त्यो सुन्नुहोस् है। अब सबै लुट चाहिँ जुन जुन जसले लुटे नि त्यो लुटेको त अदाय गर्नै पर्छ नम्बर एक। त्यस पछाडि तपाईँको चाहिँ नि खाद्यान्नको जुन छ नि जगेडा 6 महिनाको लागि पुर्याउनु पर्छ कि जनतालाई कहाँ कहाँ त्यो तथ्याङ्क त हामीले लिन्छौँ नि त, कहाँ कहाँ को को जनता कुन अवस्थामा छन्, यो त तपाईँको छिनभरमै आइहाल्छ, प्रविधि छ नि त अहिले। त्यो भइसकेपछि ल भोकै त राख्नु भएन नि त, यिनीहरूले पो चाहिँ गफ गर्छन्, यिनीहरूले पो चाहिँ तपाईँको चाहिँ नि हाम्रा चाहिँ जनताको होइन हाड पनि घोटेर खान्छन् त यिनीहरूले त। तर हामीले त त्यो गर्न मिलेन नि त, प्रत्येक जनतालाई चाहिँ। अनि त्यस पछाडि शिक्षाको महत्त्व चाहिँ बुझ्नुहोस् है। तपाईँले अघि उद्योगको कुरा गर्दै हुन्थ्यो नि त मलाई, जस्तो उद्योगकै कुरो उद्योग चाहिँ के को उद्योग त, कुन ठाउँमा कच्चा पदार्थ के को छ त्यो उद्योग सञ्चालन गर्ने हो। अनि ती तपाईँको के गर्ने, सेयर चाहिँ जनताहरूबाटै लिने हो। यो चाहिँ तपाईँहरूको उद्योग हो है, तपाईँहरूले चाहिँ यो जुन सेयर यहाँ चाहिँ होइन लगानी गर्नुभएको छ, यो उद्योग तपाईँहरूको हो। अब यहाँ पनि चाहिँ यिनै काला काङ्ग्रेस र यी कम्युनिस्टले भनेका भरमा के यहाँ कर्मचारी युनियन खोल्ने कि युनियन हुन्छ नि, यो मजदुर युनियन भनेर अनि ती हडताल गर्दा समाप्त पारिहाल्छन्। युनियन त कुनै पनि हालतमा हुँदै हुँदैन। यो जनता तपाईँहरूको पैसा, तपाईँहरूको उद्योग हो। 2500 वर्ष अगाडि भनेको थियो नि त, तपाईँले अघि पनि फोकस गर्नुभयो उद्योग धन्दा कल कारखाना, उद्योगै नास्ति दारिद्र्यम भनिन्छ। चाणक्यले भनेको छन्, भनेको उद्योग गर्नाले उद्योगी हुनाले दरिद्री गरिबी हटेर जान्छ भनेको छ नि त। नम्बर एक त्यो। त्यस पछाडि तपाईँको खाद्यान्नमा हामी तपाईँको चाहिँ नि आत्मनिर्भर भइसके पछाडि मुलुक गरिब भएको त कारण त्यो पनि हो नि त प्रदीपजी। अब हामीलाई के छ भन्दाखेरि तपाईँको चाहिँ नि कसरी बिहान खाएर बिहान त खाइयो बेलुका छाक कसरी टार्ने भन्ने मात्रै ध्यान नभयो नि त नेपाली जनताको त। त्यो हालतमा पुर्यायो नि त अपराधीहरूले। अनि अरूतिर त सोच्नै पाएनौँ नि त, पायौँ त हामीले। खानाको लागि कुनै तनाव भएन भने पो ओहो ल खनिज कुन ठाउँमा खनिज कहाँ छ त्यो चाहिँ उत्खनन गरौँ होइन, अनि कहाँ कहाँ के के छ, अनि पो बल्ल त अध्ययन अनुसन्धान अनि सुरु हुन्छ। अनि जति बेला पनि खानाकै लागि मात्रै तपाईँको चाहिँ तनाव लिन थालेपछि चाहिँ बाहिर त कहाँबाट के को समृद्धिको कुरा आयो त, यहाँ आउँदै आएन नि, आयो त अवस्था त्यस्तो हो नि त प्रदीपजी। अनि तपाईँको चाहिँ कुन कुन विद्यार्थी जो जुन अभिभावक जो हुन्छ, हामी त जनगणना अनुसार होइन हेर्छौँ त ठ्याक ठ्याक कसका चाहिँ बालबच्चा विद्यालय आएनन्, हामी त सोध्छौँ घर अभिभावकलाई किन पठाएनौँ, आर्थिक अवस्था जुन अलिक होइन हुन्छ नि दयनीय भएको कारणले गर्दाखेरि भन्ने जनताका छोराछोरीलाई चाहिँ के गर्ने भन्दाखेरि निःशुल्क पढाउँछौँ हामीले, पढाउनु पर्छ। पढाइसके पछाडि तपाईँ बेरोजगार हो, बेरोजगार होइन अब रोजगार गर्ने, अब त्यो ठाउँमा के छ, अनि त्यहाँको चाहिँ तपाईँको चाहिँ परीक्षण गरेर, माटो परीक्षण गरेर त्यो गरिब त्यो न्यूनवर्गीय चाहिँ जनतालाई समूहगत चाहिँ तपाईँको चाहिँ कृषिमा लगाइदिने हो। प्रविधि इजरायलबाट भित्र्याउने हो हामीले। रोजगार बेरोजगार त कसैलाई राख्नु नै हुँदैन नि। अनि त्यति गर्दा गर्दै पनि विदेशबाट तपाईँको चाहिँ जस्तो सुन्नुहोस् है, यो केएफसी भनेको छ नि, एकपल्ट चाहिँ धादिङका किसानले राम्रो काम गरेका छन् कि ब्राजिलबाट कुखुरा चाहिँ आयात गर्दा रहेछन्।
हजुर हजुर।
अनि यहाँका चाहिँ तपाईँको पोल्ट्री फार्महरू त तपाईँको चाहिँ सत्यनाश हुने भए। राजा बिना त अब देश कस्तो भयो देखिहाल्नु भयो होला होइन। अनि कसले के के जिम्मेवारी पाउने हो त? प्रत्येक नेपाली जनताले जिम्मेवारी लिने हो अब आफ्नो मातृभूमिप्रति। त्यस पछाडि तपाईँको चाहिँ नि लगभग सेना 1 लाखको हाराहारीमा छ होइन। सेनामा हामीहरू 2 लाख जवानहरूलाई त्यहाँ भर्ती गर्छौँ, गर्नुपर्छ। त्यस पछाडि तपाईँको चाहिँ नि जासुसहरू जो हुनुहुन्छ नि, जासुसी संयन्त्र, यो एन्टी इन्टेलिजेन्स ब्युरो भन्ने चाहिँ 46 साल पछाडिको चाहिँ एकजना गृहमन्त्री योगप्रसाद उपाध्यायले तपाईँको चाहिँ त्यो खारेज गरिदिएका छन् कि त्यसलाई पुनर्गठन गर्नुपर्छ। अनि कसले कहाँ कहाँ के के गरिरहेका छन् त्यो गृहले त्यो तपाईँको चाहिँ जानकारी लिनु पऱ्यो र देशका विरुद्ध गतिविधि गर्नेलाई तपाईँको चाहिँ नि कठोर दण्ड सजाय दिनैपर्छ। र जसले चाहिँ देश र जनताका विरुद्धमा जे जे काम गरेका छन्, मेरो अनुरोध यो सबै जहिले मैले भनेको छु, यिनीहरूलाई निःशुल्क चाहिँ त्यो जेलमा राखेर छ नि भात खुवाउने होइन, चिडियाखानामै राख्ने हो। टिकट जनताले चाहिँ गर्छन् अनि ती खाने हो। र जसले चाहिँ ठुला ठुला कुरा गरेका छन् नि, हामी श्रमजीवीका पक्षमा भनेका छन् नि अपराधीहरूले। श्रम के हो? चैत वैशाखको चाहिँ गर्मीमा तपाईँ तराईमा लगेर यिनीहरूलाई सडक खनाउने हो र पुसमाका जाडामा चाहिँ हिमाली जिल्लामा बाटो खन भन्ने हो। किनभने यिनीहरूको घोषणापत्रमा त त्यही छ, हामी यति वर्षभित्रमा यसो गर्छौँ, यति वर्षभित्रमा यसो गर्छौँ, अब गर भन्ने हो प्रश्न कुरो। अर्को त उपाय नै देखिएन नि। गृहमा कुनै पनि दलमा नलागेको व्यक्तिलाई चाहिँ गृहमन्त्रीको चाहिँ जिम्मेवारी दिनुपर्छ कि परराष्ट्र पनि स्वतन्त्र ठाउँबाट चाहियो नि त, ज्ञाता विज्ञ। त्यसमा अर्थमन्त्री कुनै दलको हुनु हुँदैन। अब यसरी चाहिँ नि हामीले रक्षामन्त्री पनि त्यही हो, यसरी चाहिँ नि म्यानेजमेन्ट हामीले मिलाएर जो जो जनताले जे जे काम गर्छौँ तपाईँको चाहिँ निष्ठापूर्वक सम्पन्न गऱ्यौँ भने त को यहाँ भोकै बस्नु पऱ्यो, को गरिब हुनु पऱ्यो, को बेरोजगार हुनु पऱ्यो, ल मलाई भनिदिनुहोस् त। विद्यालय नै फ्री गरिदिने हो कि पढाउनु पऱ्यो नि राज्यले त आफ्नो देशका चाहिँ छोराछोरीलाई पढाउनु परेन, आफ्नो मुलुकका चाहिँ नि दिनहीन चाहिँ नि जनतालाई चाहिँ लक्षित गरेर त ल्याउनु पऱ्यो नि त, प्याकेज प्रोग्राम ल्याउनु परेन। यिनीहरू त त्यही भनेको थियो नि त, यिनीहरूले मुखले गरे हामीले त व्यवहारमा गरेर देखाउने हो। र अनि काहीँ पनि तपाईँको जस्तो हेर्नुहोस् है, पहिलेका चाहिँ त्यो गलैँचा थाहा छ नि तपाईँलाई, अनि यो गार्मेन्ट्सहरू जुन रूपले चाहिँ तपाईँको चाहिँ नि त्यत्रो त्यहाँ लाखौँ चाहिँ जनताले चाहिँ रोजगार पाएको थियो नि त त्यहाँ, त्यो त बन्द गरे चाहिँ यिनीहरूले होइन, त्यसलाई पुनः फेरि सञ्चालन गर्ने हो। र तपाईँको कुनै पनि गार्मेन्टमा कुनै पनि उद्योगमा यदि कसैले चाहिँ तपाईँको चाहिँ यो बन्द हडताल आदि इत्यादि ट्रेड युनियनका नाममा चाहिँ जबरजस्ती गर्न खोजेछ भने त्यसलाई चाहिँ च्यापचुप समाउने हो, कुरा बुझ्नुभयो। अनि सिधै लगेर अदालतमा मुद्दा चलाउने नि होइन, कानुनै त्यस्तो बनाउने कि प्रदीपजी, सिधै लगेर खोरमा राख्ने जेलमा यति वर्ष सजाय भनेर। अनि उसलाई चाहिँ त्यहाँ जुन कामचोर भएर नै त नेता हुन खोज्या हो त यी जेलमा अब यो वर्ष यो काम गर्छ।